कतिको खुसी हुनुहुन्छ?
अबि अति अति खुसी।
अब आज फर्किने क्रममा हुनुहुन्छ, फेरि पनि आउने योजना छ कि फेरि घुम्नलाई?
भविष्यमा त अब सोचाइ त छ, अझै राम्रो हुन्छ होइन, कतिवटा बनाउनु अधुरो रहेछ, त्यो बनिएर फेरि पनि त नयाँ हेर्ने इच्छा हुन्छ।
सोचाइ छ। आउने योजना अहिले। आम्मा, मैले चाहिँ कडा हो। ल ल, आम्मामामा, ल
कति चकिलो हुन्छ यो।
ठ्याक्कै देखिन्छ हजुर। ल चाहिँ हो नि त नि, ठ्याक्कै। आहा, खिच्नु तपाईँले यसो गरेर है ठ्याक्कै।
तपाईँ कतै देखिन्छ।
ल
अझै यसो गर्नु न है, हात यसो गरेर बस्नु होला तपाईँ।
हो त्यो हो त्यस्तो। ल
लाउनु।
तपाईँहरूको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सुनिल चामलिङ।
कहाँबाट पाल्नुभयो तपाईँहरू?
म भारत दार्जिलिङ मिरिक।
मिरिक।
मिरिकबाट आउनुभयो।
हजुर, मिरिक।
घुम्नकै लागि आउनुभएको थियो, विशेष काम थियो अरू?
हजुर, त्यो मिरिक पनि एउटा टुरिज्म एरिया नै हो।
हो, यहाँ नेपाल घुम्नकै लागि आउनुभएको थियो कि विशेष चाहिँ कहाँ नेपाल एरियाको हो?
घुम्नको लागि। अब हामीले कतिवटा हामीले भिडियोहरू पायौँ होइन, श्रमसस्कृती पार्क चाहिँ यस्तो छ भन्ने, त्यो हेर्नुको लागि आएको आज हो।
हो हो,
तर बहुत खुसी लाग्यो हो।
श्रमसस्कृती पार्क हेर्नु मिरिकबाट आइपुग्नु भयो, कस्तो लाग्यो तपाईँलाई यहाँ?
मिरिकबाट आउनु एकदम ठिक छ, सब छ नि, व्यवस्था राम्रो रहेछ, खुसी लाग्यो।
हो
तर त्यहाँ माथि एउटा धरान लेखेको रहेछ कि भित्तामा, त्यो धरान मात्रै नभएर चाहिँ I love Dharan हुनुपर्ने कि,
हो,
ए
अझ बेटर हुन्थ्यो
त्यो चाहिँ अझै बेटर हुन्थ्यो कि पर्यटकको लागि, सुनमा सुगन्ध थपेको जस्तो हुन्छ कि।
पर्यटकको लागि। कमी कमजोरी त्यति मात्रै लाग्यो तपाईँलाई?
त्यति मात्रै लाग्यो। अनि तपाईँको अब यहाँ पनि गर्नुपर्ने धेरै रहेछ,
हो, सुधार्नुपर्ने कुराहरू।
सुधार्नुपर्ने धेरै रहेछ, त्यो अब बिस्तारै बिस्तारै हुन्छ। अब
मेयर साम्पाङ अहिले सामाजिक सञ्जालमा निकै धेरै फेमस हुनुहुन्छ।
हजुर
हर्क साम्पाङ भने पछाडि अहिले वर्ल्डमै चिनिसक्नुभएका छन्।
हजुर हजुर,
अहिले उहाँकै सहरमा आउँदाखेरि उहाँको सहर तपाईँलाई कस्तो लाग्यो?
उहाँ हर्क साम्पाङ चाहिँ मेरो हिसाबमा चाहिँ, मेरो व्यक्तिगत सोचमा चाहिँ कस्तो लाग्छ भनेदेखि उहाँ चाहिँ अनि उहाँको एउटा भिजन है र एउटा इमान्दारी चाहिँ हामीलाई भारतमा पनि उहाँलाई हेरेर हामी बहुत हामीलाई खुसी लाग्छ कि नेता भनेको यस्तो हुनुपर्छ भन्ने क्या।
हो हो, भनेपछि उहाँबाट पनि हर्क साम्पाङ जस्तो।
भिजन र इमान्दारी यो दुईटा भएको नेता एकदमै बिरलै पाइन्छ, कम्तीमा
भनेपछि तपाईँलाई हर्क साम्पाङको भिजन मनपर्छ।
मनपर्छ, मनपर्छ।
अहिले उहाँ प्रधानमन्त्रीको लागि निकै उहाँलाई जनताले रुचाइरहनु भएका छन्, प्रधानमन्त्री बनाउनुपर्छ।
हजुर,
उहाँलाई प्रधानमन्त्री बनायो भने नेपालले चाहिँ एउटा छुट्टै खालको एउटा मुहार फेर्छ, नेपालमा परिवर्तन आउँछ, भ्रष्टाचार मुक्त हुन्छ भन्ने छ। के लाग्छ तपाईँलाई?
अब उहाँको जुन भिजन छ, उहाँले भन्नु चाहेको चाहिँ आफ्नो खुट्टामा आफै उभिने, कसैको डिपेन्डेन्टमा नरहने है।
हो हो
अब सबैले श्रम गर्नुपर्छ, देशलाई अघि हाँक्नु हो भने श्रम गर्नुपर्छ भन्ने उसको भिजन छ।
हो,
त्यो चाहिँ एकदम
भने पछाडि उहाँको श्रम गर्ने भिजन एकदमै राम्रो छ।
एकदम दामी दामी दामी।
उहाँले
किनभने घर पनि एउटा गार्जेन सही छ भने त्यो घर पनि राम्रो घर जान्छ है।
हो हो हो
गार्जेनै अब मत्थु छ, जडिया छ भने त त्यो त अब घर त बिग्रेर जाने हो।
हो हो,
देश पनि त्यही
भनेपछि उहाँले त कतिपय के भन्नुभएको छ भने यदि मैले भ्रष्टाचार गरेको थाहा पाएँ भने मैले साल्पा सिलिचुङ गएर कसम खाएर आएको मान्छे हो, भ्रष्टाचार गरेँ भने म नेपालको नागरिकता त्यागेर शरणार्थी भएर देशै छोडिदिन्छु पनि भन्नुभएको छ क्या।
होइन। भ्रष्टाचार भनेको चाहिँ कस्तो लाग्छ भने एउटा कुनै पनि एउटा रुखलाई धमिरा भन्ने एउटा किराले खाएर लडाउँछ नि, त्यस्तै नै हो भ्रष्टाचार भनेको चाहिँ।
हो हो,
त्यो देशलाई सकेर छोड्छ क्या। त्यो भ्रष्टाचार मुक्त बनाउन सक्यो भने चाहिँ त्यो देश सबैभन्दा धनी हो
देशलाई खरानी बनाउने। हो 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 हो, तपाईँलाई के लाग्छ? तपाईँहरू त अहिले सिक्किमवासी हुनुहुन्छ होइन, मिरिकवासी हुनुहुन्छ, दार्जिलिङ सिक्किम है, नजिक नजिकै। अहिले तपाईँहरूको जन्मभूमि र पुर्खा खोज्ने भने नेपालै हो होइन?
हाम्रो। होइन नि, अब भन्नुपर्दा त हाम्रो पुर्ख्यौली नै नेपाल हो नि।
नेपाल हो, पुर्खा नेपाल हो। नेपालको माया लाग्छ तपाईँहरूलाई पनि, पुर्खा नेपाल हो।
हजुर, माया लाग्छ।
तपाईँहरूलाई अहिले यो नेपालमा यस्तो खालको उतार चढावहरू आइराख्दाखेरि नेपाल कता कता कतै सकिने पो हो कि अर्को देशले हडप्ने हो कि भन्ने त्यो चिन्ता कतिको हुन्छ पराई देशमा बस्दै गर्दाखेरि?
त्यो चाहिँ यस्तो छ, जब आफ्नो जुन एरिया छ, तपाईँको एउटा कोठेबारी छ, तपाईँले बारबुर गरेन भने त अरूले मिच्नु सक्छ, त्यो स्वाभाविक कुरा हो होइन।
हो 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 हो,
तपाईँले केयरै गर्नु भएन, तपाईँको जग्गा जमिन केयरै गर्नु भएन भने त त्यो त अरूले हडप्न सक्छ।
सक्छ पक्कै पनि। अहिले मेयर हर्क साम्पाङले यदि प्रधानमन्त्री बन्यो भने नेपाललाई जोगाउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब उहाँको जुन भिजन छ, उसको भनाइ छ, अब त्यो चाहिँ अब उहाँलाई छोडिदिनु पर्यो होइन।
हो हो
अब उहाँले कतिको हाँक्नु सक्छ होइन, तर उहाँको अब जो विचार राखेको छ, पोखेको छ, अब त्यसमा अब ऊ एक्लैले सक्दैन,
हो, आम जनता मिल्नु पर्यो।
सहयोग हुनु पर्यो, आम जनता हुनु पर्यो होइन।
हो
अनि जनतामा के हुनु पर्छ भने राइट एन्ड रङ, कुन चाहिँ चिज चाहिँ ठिक हो, सही हो, त्यसलाई चाहिँ फलो गर्नु पर्यो।
हो। नेपाली जनता चाहिँ कतिको सक्रिय छ जस्तो लाग्छ तपाईँको विचार?
अब नेपाली जाति चाहिँ कस्तो भने एउटा स्वाभिमानी जाति हो, स्वाभिमानी जाति हो, जालझेल कम्ती भएको जात हो यो।
हो हो
र यसमा हाम्रो नेपालीहरूले चाहिँ हाम्रो आफ्नो देश आफै बनाऊँ भन्ने एउटा जुन प्रकारको अहिले सोच बोकेको छ होइन।
हो हो
अब त्यो चाहिँ पछि गएर अब हाम्रोबाट त के भन्नु र, हामी त राम्रो होस्, हामी पनि कोही कोही बेला यसरी आउनु पाऊँ होइन।
हो
अब यहाँ यो देश राम्रो भयो भने हामीलाई पनि मनपर्छ होइन, राम्रो लाग्छ।
हो
र अब हाम्रो त के छ, अब हाम्रो त अब इन्डियामा बसेको छौँ होइन, तर अब नेपालसँग त हाम्रो ब्लडको रिलेसन छ, पुर्खा हाम्रो ब्लड छ नि होइन।
हो हो, पुर्खा हो, इतिहास हो। हो हो हो,
त्यो कारणले गर्दा हामी यहाँ आउँदाखेरि हाम्रो छाती ठुलो हुन्छ, चौडा हुन्छ, ढुक्क लाग्छ होइन, हामी सेक्योर फिल गर्छ हामी यहाँ आउँदा।
चौडा हुन्छ नेपालमा। तपाईँ एउटा इन्डियाभन्दा बाहिर देशमा हुनुहुन्छ र नेपालमा बस्नुहुने सम्पूर्ण नेपालीवासीलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब जसरी हुन्छ आफ्नो देशलाई अघि बढाउने कसरी हुन्छ होइन, आफ्नो मुलुकलाई कसरी हाँक्ने त्यो बारेमा सबैको सोच हुनु पर्यो।
हो, सबै जागरुक हुनु पर्यो।
सबैजना
हस्, धन्यवाद। के को यो
फोटो पनि खिच्नुभयो है मजाले।
त्यही हो। अब बनाउनेले बनायो, अन्त त्यसलाई त्यो
आहा, लु यता देखाउनुहोस् त, कस्तो राम्रो। ल, यो चाहिँ
अब यसले
आरा धरान फोटो स्टुडियोबाट। हजुरहरू चाहिँ मिरिकबाट आउनुभयो होइन? हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो कुमारी
कुमारी लिम्बू है। अनि यो फोटो खिचेर चिनो लाँदै हुनुहुन्छ है, कतिको खुसी हुनुहुन्छ?
हजुर, अबि अति अति खुसी।
अब आज फर्किने क्रममा हुनुहुन्छ, फेरि पनि आउने योजना छ कि फेरि घुम्नलाई?
भविष्यमा त अब सोचाइ त छ, अझै राम्रो हुन्छ होइन, कतिवटा बनाउनु अधुरो रहेछ, त्यो बनिएर फेरि पनि त नयाँ कुरो हेर्ने इच्छा हुन्छ,
सोचाइ छ, आउने योजना छ है।
हजुर।
यहाँहरू चाहिँ खास घुम्नकै लागि धरान आउनुभएको हो कि विशेष काम थियो नेपालतिर?
घुम्नकै लागि आएको, तर अलिकति चिसो मात्र आइपुग्यौँ।
घुम्नकै लागि है। चिसो भयो है।
हजुर, 2-4 दिन भयो अरे यो फर्किरहेको।
कुन कुन ठाउँ घुमिसक्नुभयो, के के छ?
कहीँ गएको छुइनँ, फर्स्ट टाइम यहीँ आएको।
फर्स्ट टाइम आउने बित्तिकै श्रमसस्ती हिजो आइपुग्नु है।
हजुर, हिजो आएको, हिजो। हजुर,
अब कता कता जाने योजना छ कि
हामी अब यहीँबाट फर्किहाल्ने।
यहीँबाट?
हजुर, बिर्तामोडमा चाहिँ मेरो आँखाको डक्टर देखाउनुपर्छ कि, त्यही भएर।
विशेष गरी श्रमसस्ती पार्क घुम्नकै न? ए ए ए ए ए भनेपछि उपचारको सिलसिलामा बिर्तामोड आउनुभयो, घुम्नलाई चाहिँ धरान आउनुभयो होइन त?
हजुर,
ल, अब केही भन्नु छ यहाँको सम्पूर्ण हाम्रो दर्शकहरूलाई?
केही छैन मेरो त, नेपाललाई अब माया त छ होइन, एकदमै धेरै माया छ।
माया छ है।
अरू त के भन्नु मलाई त्यति आउँदैन यस्तो भन्नु।
ए ए ए ए भनेपछि नेपाललाई यति धेरै माया छ, प्रेम छ अझै पनि होइन त?
हजुर,
अब कहिले फर्किने योजना छ कि के छ?
भोलि चाहिँ हामी फर्किने।
भोलितिर। ए ए ए आँखाको जस उपचारको लागि है।
उपचारमा छ, त्यही भएर।
ए ल, हस्, धन्यवाद यहाँलाई।
हुन्छ।
ल दर्शक पनि, यो श्रमसस्कृती पार्कको बोर्ड छ।
यो बोर्ड जहाँ कि यसकै बोर्ड छेउमा चाहिँ आरा धरान फोटो स्टुडियो छ, यहाँनिर हामी देख्न सक्छौँ। उहाँहरूसँग मैले छोटो कुराकानी गर्ने कोसिस गरेँ। उहाँ चाहिँ धेरै टाढाबाट आउनुभएको छ, इन्डियाबाट। अनि इन्डियाको चाहिँ विशेष गरी सिक्किम दार्जिलिङ अथवा दार्जिलिङबाट मिरिकबाट आउनुभएको रहेछ। उहाँहरूसँग मैले छोटो कुराकानी गरेँ। पक्कै पनि यो धरान विशेष गरी पर्यटनहरूको हब बनेको छ। यसको आफ्नै ऐतिहासिक विशेषता पनि रहेको छ। यो चाहिँ आरा धरान फोटो स्टुडियोको एउटा प्रोमो यहाँनिर राखिएको छ। यहाँ के के सेवा सुविधाहरू छन् भन्नको लागि यहाँ सबै राखिएको छ। अत्यन्तै सुन्दर बनेको छ यो पार्क। धेरै पर्यटकहरू आउने गर्दछन्। यो जाडोको मौसम छ, आज केही मात्रामा पर्यटकहरू कम कम छन्। यसरी विभिन्न ठाउँबाट चाहिँ यो ठाउँमा विशेष पर्यटकहरू आउने गर्दछन्। यो श्रमसस्कृती पार्कको आफ्नै विशेषता र महत्त्व रहेको छ, जहाँ कि ऐतिहासिक रूपमा श्रमदाताहरूको श्रमदान, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक निर्माण सहयोगमा निर्माण भएको यो पार्कमा दैनिक जसो धेरै ठाउँबाट विभिन्न उमेर समूह लगायत विभिन्न देशबाट पनि यो ठाउँमा भ्रमणका लागि आउनुहुन्छ। त्यसकारण पनि यो आफ्नो ऐतिहासिक विशेषता रहेको छ भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु। नमस्कार।